दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD, जहाँ संस्कार संस्कृति बिना हामी एकदमै अधुरो र अपुरो हुन्छौँ। वास्तवमै एकदम लोभलाग्दो छ यो मादल। तपाईँले देख्दै हुनुहुन्छ, यो मादल चाहिँ ठ्याक्कै जुन यो कार्यक्रममा मात्रै निकाल्नुपर्ने, नत्र भने वर्षौँदेखि माकुराको जालोसँगै यो मादल खेल्न पुग्छ र वर्षमा एकचोटि उहाँहरूसँग फेरि खेल्न र रमाउन यो मादल आइपुग्छ। यो मादल चाहिँ एक वर्षमा एकचोटि मात्रै निकाल्नुहुन्छ?
हजुर, वर्षमा एकचोटि हो हजुर,
एकचोटि हो।
एकचोटि मात्रै बाजे?
वर्षमा एकचोटि। हजुर हजुर।
यो अरू बेला बजाउन नपाइने?
अरू बेला बजाउनु पाइँदैन, पाए तापनि त्यही सरस्वतीको, यो सरस्वतीको गीतकै बारेमा, सरस्वतीकै बारेमा गाउँदाखेरि बजाउँदाखेरि चाहिँ हुन्छ।
अर्को फाल्टो
ल ठिक छ। बाजे कति वर्ष पुग्नुभयो?
72 वर्षको हो।
72 वर्ष। यो कुन ठाउँ हो?
शहीद भूमि छिन्ताङ वार्ड नम्बर 3 हो, धनकुटा जिल्ला।
धनकुटा जिल्ला। ल ठिकै छ। दर्शकवृन्दहरू हाम्रो गीत सुन्नको लागि आतुर हुनुहुन्छ। हामी गफले केही समयमा जोड्नेछौँ र त्योभन्दा अगाडि कस्तो खालको चाहिँ हुन्छ त राईहरूमा यो के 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 गीत हुन्छ अब यो?
यो सरस्वती यो अब हामीले खेली, बिरानी, छकोडा अनि रम्बौली भन्छ, अब धेरै खालको छ गीतहरू चाहिँ।
यस भन्छ
ल कुन गीत गाउनुहुन्छ आज?
त्यो मध्येमा चाहिँ अहिले चाहिँ हामीले गाउँदाखेरि चाहिँ खेली मात्रै अहिले गाउनु मिल्छ।
अहिले चाहिँ कुन गीत गाउनुहुन्छ?
सजिलो सजिलो
ए ल बजाउनुहोस् एकैछिन। यो मादल चाहिँ कति सय वर्ष पुरानो हो?
हजुर, यो लगभग लगभग 200-300 वर्ष नै पुरानो भन्दा पनि 2-3 पुस्ता, तिन पुस्ता चाहिँ पुगेको हो।
200-300, 3 पुस्ता
अब लगभग लगभग मोटामोटी रूपमा चाहिँ 300 वर्ष जस्तैको हो।
हो, 3 पुस्ता भनेको 300 पुस्ता। ओके ल हामी गीत सुनौँ न एकचोटि। ल गीत सुनौँ।
ल ल
कहाँबाट सुरु? यहाँबाट सुरु गरौँ। यस।
अब उहीँबाट ल भटिसले
जन्म दिने माता हो, कर्म दिने पिता नि, लेखिदिने भावी कर्म, लेखिदिने भावी कर्म, लेखिदिने भावी कर्म। विधाता हो राजा के हो बेदे लेख्यो मलाई, हो विधाता राजा के हो बेदे लेख्यो मलाई। आहो लाग्छ नानी दुरु मधुरो किन रुन्छौ, माया लाग्छ नानी दुरु मधुरो किन रुन्छौ,
किन माया लाग्छ नानी दुरु दुरु किन रुन्छौ, माया लाग्छ
लाग्छ नानी दुरु दुरु किन रुन्छौ, माया लाग्छ नानी दुरु दुरु किन रुन्छौ, माया लाग्छ नानी दुरु मधुरो किन रुन्छौ।
दुरु दुरु किन रुन्छौ। किन
आ
तिनीहरू त ढोइमा चर्को लुनो खाना
सरस्वतीको गीत गाउँदाखेरि नि सबैभन्दा एकदमै नम्र र माया मोहनीको गीतहरू गाइन्छ
अनि फेरि मैले नुन
यो चाहिँ
र यो चाहिँ एउटा देवी देवतालाई चाहिँ सम्हालेर समेटेर चाहिँ गाइएको हुन्छ, नाचिएको हुन्छ।
कान्छी खाने पानी ल्याऊ, पानी।
यो यसमा चाहिँ
हजुर हजुर, त्यही भएको कारणले गर्दाखेरि यसमा सत्यता भएको कारण नै त्यही पनि हो।
यो यसमा चाहिँ
ए
हामीले सबै देवी देवतालाई सम्हालेर गाउँदाखेरि पनि गाइन्छ।
सुन्नु न, जस्तो यो हजुरहरूको यो सरस्वती थान होइन,
हजुर हजुर हजुर।
हजुर,
यो चाहिँ बुद्ध बाजेलाई सोध्छु ल। बाजे कहिलेदेखि उत्पादन भएको तपाईँलाई थाहा छ? कहिलेदेखि गरिएको यो पूजा आजा?
यो पूजा आजा भनेको त अब यो सरस्वती भनेको पहिला त्रेतायुगमा नै जन्मेको हो। जब राम सीताहरू थियो उनीहरूले नै कबल गरेको, त्यति बेला नै जन्मेको त हो। तर अहिले चाहिँ हामीले अब जुजु बराजुहरू बाजे बाबुहरूले गरिलिएको भोगिलिएको उनीहरूको रीतिरिवाजमा हामीले अन्देशमा गरिरहेको छौँ।
ए ल ठिक छ, ठिक छ।
हजुर
दर्शकवृन्द, यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ एकदमै।
हजुर।
बाजे कति वर्ष पुग्नु भयो अरे?
म 77 वर्ष पुग्यो।
77 वर्षदेखि होइन, जो 40-45 वर्ष ओभरअल।
हजुर।
र तल्लोपट्टि चाहिँ पुस्तान्तरणलाई हस्तान्तरण गर्ने कुराहरू पनि छ। तल बाबु हुनुहुन्छ, उहाँ चाहिँ यो सिक्नको लागि होइन।
हजुर।
कति वर्ष पुग्नुभयो त्यो बाबु? कति वर्ष लगभग?
कति वर्ष पुग्यो बृहस? 12 वर्ष।
12 वर्षदेखि हामी 77 वर्षको महानुभावहरूसँग चाहिँ जोडिरहेका छौँ।
अब हेर्नुहोस्, अब मारुनी गीतबाट सुरुवात हुँदैछ र उहाँहरू हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ, बुद्धिजीवी बौद्धिक व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
अब यहाँ हुनुहुन्छ, तपाईँले देखिराख्नुपर्छ यो 300 वर्ष अगाडिको मादल सहितको अब यहाँनिर सुरुवात गर्नु पर्यो। ल हजुरहरूको है कहाँबाट? ल
लु अब चारचोटि गर्ने त
यहाँबाट सुरु त
ए चारपट्टि, ए यसरी, ए
अब यता पनि
पुरानो रीतिरिवाज हो यो,
सिन्याङली
ठिकै छ। ल अब शास्त्र
शास्त्र अब
ल। श्री गुरु कि श्री रामा कि श्री गुरुको त कि पावै
चेप्टाइदिनु नि, चेप्टाइदिनु।
कि एको उत्पत्ति कि शिल पठार ढुङ्गा घोटी कि दैत्य कुरुम्बा कि देवी देवता भयो कि एको जय गरा रचेर गरा हो।
स्टार्टिङ
कि जय गरा रचे गरा हो। आहा कि एको श्री जल थला जल अवतारी जल कन्ने जल शिकारी कि एको देवी देवता नभयो कि जय गरा रचे नागरा हो।
कि
सेप कर्णाले जय गरा रचे गरा हो। आहा कि आकाशको कि चन्द्र सूर्य कि काली बदालु इन्द्रेणी देवी देवता कि नौलाखी तारा कि सरङ्गा पिता नभयो के को देवी देवता भयो जय गर रचेन गर हो।
यो चाहिँ उभिएर गाउनु हुँदैन रहेछ नि त।
उभिएर गाउनु हुँदैन।
बाजे बस्नु, बाजे बस्नु,
ल हुन्छ।
हुन्छ त्यतै हो।
दोपहरी ढल्क्यो घामरे मुमा रोया।
मा टोके
ए फुला ए फुल्यो बाह्र मासे फुलो आए फुली मराएछ
उमा टोके डाँडा
बारीको आसाना। लो मर्निङ रो यादियारो दियारो यादियारो कतिको उजेलो दिरपाइदे यारो
यादी यादीको देउन यादी
दियारो यादियारो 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 यादीको उजेलो दिरपाइदेऊ न यादियारो।
यादी यादीको हा हा ए फुला
आए फुल्यो
गोदावरी
फुलो भोलि बराएछ
डाँडा।
बारीको बासाना।
बारीको बासना।
बासना आहा भुली मोरा दैवारीको बासना। त्यही हो बिस्तारै।
फुल
फुल फुली मोराएछ दैवारीको बासना। यादियारो यादियारो नयाँ दियारो फुलै फुलैको माला, फुलै फुलैको माला, लगाएर टिपी फुलाएर गाँसी, फुलाएर टिपी फुलाएर गाँसी, फुलैको माला, फुलै फुलैको माला। टिपी फुलाएर गाँसी, फुलाएर टिपी गाँसी, फुलै फुलैको माला, फुलै फुलैको माला। हो, सक्यो। तिनचोटि मारिदिनु।
ल
अब अक्षता फुल माडेर त्यो दियो पहिला हाल्नु, पहिला दियो हाल्नु, अनि मादल बाबाजी हाल्नु।
फुलहरू मादललाई चाहिँ लगाइदेऊ। शिव
र अब हाम्रो मारुनी नाच चाहिँ यति नै होला।
हजुर। अब आजको लागि
होइन, बाँकी नै छ।
अब
टिका लगाइदेऊ म नै दक्षिणा उतो अक्षता।
उता हुन्छ हुनु चाहिँ।
अब सकौँ न।
ल अहिले भेटौँ। ल पूजाको लागि कुखुराहरू।
हो साखी बहादैले हो साखी आहा माता हो शरणैले हो साखी बहादैले हो साखी आहा सरस्वती माता हो
यो चाहिँ राईहरूको रहेछ, निकै एक्स्ट्रा। यहाँ 10-12 घर मात्रै हुनुहुन्छ लास्टै। यो चाहिँ उहाँहरूको थान, यहाँ चाहिँ उहाँहरूको विशाल, यहाँ चाहिँ उहाँहरूको एकदम
शरणैले। हो तेरी पोया समराथा, हो तेरी पोया समराथा,
सबै थान। यो क्यामेरा
हाय हानि झपुत्र, हाय हानि झपुत्र।
यहाँ।
ताकेको ताकेको पुरा हुन्छ अरे थानमा।
ए हो सामरथ तेरी पोया है समरथ
ताकेको ताकेको पुरा हुन्छ, नानी नहुँदा पनि यहाँ ल्याएर पूजा
लाउरे
निज पुत्र समरथ ए गङ्गा जमुनाको नाम तेरी पोया समरथ आहा ए गङ्गा ओडाङा
लाउरे पाइदिने। यो रुख मिसेर यो चाहिँ पुस्तौँदेखि अगाडिको अरे।
ओएला
यो चढाउने चिजहरू होला है। यो चाहिँ के के हुन्छ यहाँ?
टाढा हो क्या बाजे,
चार है यो को जानी
ए यहाँ चाहिँ
हजुर, अनि कलरहरू अब त्यो सुन्तला अनि तरुलहरू त्यति हो।
ओको यहाँ अब यिनीहरू यसरी नै हो।
पहिला त अब अहिले त समस्या थोरै गर्नुभएको छ, थोरै ढलान साथ। पहिला चाहिँ कस्तो थियो?
पहिला त यस्तो थियो, यो माटोको मात्रै थियो, ढलान थियो।
माटै मात्रै थियो।
हजुर,
तर यो रुखको चाहिँ शक्ति छ भन्ने खालको
छ पहिलादेखि खै यस्तै हामीले हेरिरहेको।
यस्तै छ है।
तिनचोटि सेकमा
बढेर चाहिँ यत्रो भएको होला।
बढ्नु चाहिँ अलिक बढेको छ पहिलाभन्दा चाहिँ। बोट चाहिँ यस्तै छ।
तपाईँ सानो हुँदा नि यस्तै रुख थियो?
हजुर, यस्तै
यो त अचम्मको रुख रहेछ त, यो ठुलो पनि नहुने सानो पनि नहुने।
अचम्मै।
ओको
इच्छा।
ओयाङका ओयाङका ढौपट्टि
अनि चेलीबेटी अब बाहिर बाहिर गएको सबै अब यहाँ अब आफ्नो खुसीले।
तपाईँहरू 1 2 3 4 जना सबै बाहिर
हजुर।
म चाहिँ छिन्ताङमा।
माथि।
छिन्ताङ छिन्ताङ हो, मन्दिरको छेउमा।
ए यहाँ भेटी पनि चढाउनु पर्ने, यो सबै पूजा गर्नुपर्ने। यति धेरै
हजुर हजुर,
अन्डा अन्डा
धेरै ल्याउँछ।
अझै आउनु बाँकी नै छ।
अब यो चाहिँ त्यो चाहिँ कति वर्ष बाँच्ने कि मर्ने कि?
बाँच्ने मर्ने होइन, बिरामी हुने के
त्यस्तो होइन, अब
ए
हुने त्यो चाहिँ पहिचान दिन्छ।
अनि राम्रो भयो भने राम्रो भयो चिङ्गा भन्नुहुन्छ होइन, अनि अलि नराम्रो देख्यो भने फेरि पनि
ए मकोमा मे धागो माइ माइमा न मको थुङमा छ माइलियो
गर्नु पर्यो।
फेरि पनि गर्नुपर्छ भन्ने। अब
धागो सिन्दुरा योगमा कि मात्रै ओ ओगाइ थुङमा
तपाईँहरू धरानदेखि आउनुभएको?
ए धरानदेखि पो आउनुभएको?
धरान पूजा गर्न।
हामी धराने भारा हो।
माइती घर हामी सँगै बसेको तपाईँहरू हामी आउँछौँ,
ए माइती घर। ए त्यहाँ माइती घर
एकछिनमा है, एकछिनमा
नभ्याउँदा चाहिँ
छिन्ताङमा चाहिँ मङ्सिरमै हुन्छ,
मङ्सिरमा हुन्छ।
यहाँ चाहिँ माइतीमा चाहिँ माघ फागुनतिर।
ए ल के रहेछ?
यो हाम्रो म श्री सरस्वती मातालाई दान तपाईँको हुनेछ कल्याण भनेर चाहिँ लेखियो कि।
हजुर
यो आज हाम्रो चाहिँ यो कार्यक्रमको जुन लेखिराखेको हो,
भेटी चढाउनु पर्यो।
हजुर,
यसमा दान गर्ने सुरु व्यक्ति हुनुहुन्छ उहाँ हाम्रो फुफाजु जगत वालिङ राईबाट चाहिँ यो दान
ए हजुर, सुरुवात
ओपनिङ
गरेको, ओपनिङ गरेको हजुर
ओपनिङबाट आज सुरुवात भयो।
ए ल,
दान गरी
ओको
अनि यो चोरेर लाँदैन, यो
गराए है त।
हो नि
लाँदैन है,
भिता भिता नाथी ओको
यहाँ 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 राखेर
अनि यहाँ राख्यो भने कसैले खुत्रुकै
ओको
होइन, यो होइन,
फुटाएर लगाउनु त?
सिन्दुरा
सुरक्षित हुन्छ।
ए हो, ल ल ठिकै छ।
ल है त, मैले उ गरेँ।
ल
सेकेन्डमा
सिन्दुरा धागो बाइकमा होलो
ल, होइन जति नि त्यहाँ त एउटा तर यो स्थानबाट
मालो लुसिन्टु मात्र एसाङ म यो पट्टि दैलोडा धाना दैलो सोरी सिन्दुरा न यो यो डगा
ल
माता मारुनीले चाहिँ
सिधा
बाट सुरु।
सेकेन्डमा
मको धागो चाहिँ
उहाँहरूले गर्नुभयो।
हजुर उहाँहरूले चाहिँ दुईजनाले।
ल
धागो चाहिँ अब
सरस्वती
अब अरूले बिस्तारै गर्ने।
ए म कान्छीमा डोइमा ढ्याक टोपो कान्छी।
धेरै धेरै शक्ति मिलोस्।
समयको स्थितिलाई मध्यनजर गर्दै अब म कार्यक्रम सञ्चालन गर्न म अनुमति चाहन्छु। यो एउटा सरस्वती थानी निर्माण समितिका अध्यक्ष लाई आफ्नो सभापति आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के पो नाम त?
प्रमुख अतिथि शहीद भूमि गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री होमनाथ राईलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री मातृका राईलाई आफ्नो विशेष अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको निरन्तर म राख्न गइरहेको छु। त्यसै गरी शहीदभूमि गाउँपालिका महावीर राईलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शहीदभूमि 7 चिम्रा तथा लुङडाङ निवासी हाम्रो वयोवृद्ध बुद्धिजीवी।
भुइँमा हरिको बासन के भन्छ? ए फुला ए फुल्यो बाह्रमासे फुलो आहा ए फुली मराएछ रामै राम भुइँमा नि खस्यो रामै राम। अब
आहा।
दोपहरी ढल्क्यो घामले मुमा रोया। ए फुला ए फुल्यो बाह्रमासे फुलो आए फुली मराएछ
यहाँ लेखिदिन्छु।
बारीको साना लो मर्निङ नि यादियारो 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 कतिको उदेलो दिपाइदे यारो यादियारो यादियारो।
त्यसै गरी लाडिमबाट ढाकमान साङपाङ राई। त्यसै गरी सिरुवानीबाट कर्णबहादुर राई। कर्णबहादुर राई। सरस्वती थानीले उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दुवै गाउँपालिका। कृपया थप्पडी पनि बजाइदिनु होला।
त्यो पढ्ने होला नि।
हामीले त्यो साइनबोर्डमा उल्लेख भएको कुराहरू हाम्रो प्रमुख अतिथिबाट वाचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
माइक चाहिँ
श्री होमनाथ राईज्यूले।
धन्यवाद। आज मिति 2082 साल 10 महिना 11 गतेका दिन कुबाङ स्थित सरस्वती मन्दिर उद्घाटन भएको घोषणा गर्दै म सरस्वती थानी निर्माणका लागि सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ। सुरेश खामला राई 10,000, कविता खामला राई 10,000, श्रीकृष्ण दीपक छारा राई र सङ्गीता राई अमर राई रु 16,201 रुपियाँ, अर्जुन आङखिम राई र धनकुमार आङखिम राई, प्रकाश वालिङ, मुना राई र गीता राई रु 23,001, श्यामध्वज दलाङ राई 2,000, विश्वरत्न लुइन राई 2,550, लादिम टोलबाट रु 5,500, सिरवानी टोलबाट र उत्तर कुमार दुमीको 2,000 सहित रु 9,500, ठुलो चिम्रा, सानो चिम्रा र बलिमान राईबाट रु 2000 सहित जम्मा रु 17,745, लुङडाङ टोलबाट र सत्यलाल बोयङ रु 3000 सहित जम्मा रु 12,350 र कुबाङ टोलबाट 13,000 र ज्याक साम्पाङबाट रु 1500 गरी रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।
हाम्रो सरस्वती थानीको लागि
समितिका अध्यक्ष र आज यस उद्घाटन समारोहका अध्यक्ष हाम्रा अर्जुन राईज्यू, यसै गरी प्रमुख अतिथिकै रूपमा पाल्नुभएका यसै वडाका वडाध्यक्ष होमनाथ राईज्यू, यसै गरी विशेष अतिथि रूपमा रहनुभएका महावीर राईज्यू लगायत हाम्रा श्रद्धेय हाम्रा पुसै बुद्धिमान बोयङज्यू लगायत विजय राईज्यू के आइपुग्दा थाहा भयो यो उद्घाटन कार्यक्रम छ हैन। उहाँले 1 बजेको निम्ति दिनुभएको थियो, तर यो गाउँठाउँ समय परिस्थिति यस्तै रूपमा जुन छ भए पनि ढिलो भए पनि भव्य र सभ्य नै उद्घाटन भएको मैले यहाँ महसुस गरेको छु। र पहिलो कुरो यहाँ सरस्वती थानीको निर्माण भएको छ भन्ने कुरो साबिक हामी 4 को मान्छे, अहिले 3 को भए पनि म ती कोङ्लाको मान्छे मलाई थाहा थिएन र उहाँहरूले सहयोगको अपेक्षा पनि मसँग राख्नु भएन, किन राख्नु भएन होइन। र 81 आज यो निर्माण भएको छ। यसमा सम्पूर्ण यो जो जिम्मेवारी रूपमा रहनुभएका सरस्वती थानीका समितिलाई म पूर्ण रूपमा धन्यवाद दिन चाहन्छु। आजको दिन यहाँले आयोजना गर्नुभयो, यहाँ उद्घाटन गर्ने अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो, त्यो आउँदो साल पनि सम्झिन्छ कि त्यो अवस्थामा हाम्रा पत्रकार महाशयज्यूहरूलाई पनि योभन्दा बाटो गुणस्तर बढाएर राम्रै तरिका यहाँहरूको यात्रा सफल बनाउने पनि म यहाँलाई प्रतिबद्ध गर्न चाहन्छु। र यो मैले बोलिराख्नु त्यति जरुरत छैन। र यो जुन छ यो संस्थालाई व्यक्तिगत रूपमा व्यक्तिगत सहयोगले यति यति राम्रो यहाँलाई निर्माण गर्नुभएको छ, यहाँलाई फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। र यसलाई फेरि पुनर् गुणस्तर बढाएर लाने हो भने हाम्रो वडा सरकार यहीँ हुनुहुन्छ होमनाथजी, र यसमा पार्टी पहल कदापिमा पालिकासम्म पहल गर्ने नै यहाँहरूमाझ प्रतिबद्ध गर्दछु। यति भन्दै बोल्ने अवसर र उपस्थित हुने अवसर दिनुभयो, यहाँका समितिलाई धन्यवाद दिँदै मेरो छोटो भनाइ राख्छु। हस्, धन्यवाद।
थान निर्माण भएको छ। यो समुद्घाटनमा मलाई पनि निम्तो दिएर आफ्नो भनाइ राख्नका लागि मौका दिनुभएकोमा यस आजको कार्यक्रमका सञ्चालक एवं यो संस्थाका सचिवज्यूलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले देख्थेँ उहाँको नृत्यहरू म निकै निहालेर हेर्थेँ। आज ती व्यक्ति हाम्रो अगाडि उभिनु भएको छ। आदरणीय व्यक्तित्व देवेन्द्र लिम्बूज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको इन्टायर टिमलाई मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो चिम्राको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
जिना राई आएर सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो हाङखिम परिवारबाट यो टोलका श्री विश्वरत्न राई ज्यूले आफ्नो सम्मानपत्र मन्तव्य छोटकरीमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दाई र यस कुबाङ सरस्वती थानी मन्दिरका अध्यक्ष अर्जुन राईज्यू, त्यसै गरी गौरवशाली पार्टी नेकपा एमाले पालिका कमिटीका अध्यक्ष र आजका विशेष अतिथि मातृका राईज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका विभिन्न टोलबाट, चिम्रा टोलबाट, सिरुवानीबाट, लुङडाङबाट र कुभाङबाट उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, स्वागत भन्न चाहन्छु। साथै म यस सरस्वती थानी निर्माणका लागि विशेष तरिकाको योगदान गर्नुहुने यो कुभाङवासी सम्पूर्ण युवा जगत, सम्पूर्ण सरस्वती माताप्रति आस्था राख्नुहुने यहाँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रम गर्नका लागि सञ्चारकर्मी साथीहरूलाई समेत आमन्त्रण गरेर यहाँ उपस्थित गर्नुभएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सलाम छ, यहाँहरूलाई धन्यवाद छ। यहाँहरूले महत्त्वपूर्ण काम र उपलब्धिमूलक काम गर्नुभएको छ भन्ने कुरा मलाई लागेको छ। र यहाँहरूले जुन खालको आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्ने मात्रै नभएर आफ्नो यो धर्म संस्कृतिलाई पनि संरक्षण गर्ने र भविष्यमा चाहिँ यो भविष्यका पछाडिका भाइ बहिनीहरूलाई पनि एउटा चाहिँ यो सिकाउने माध्यमको रूपमा यहाँहरूले लिनुभएको छ। हामीलाई के गर्छ त भन्दाखेरि संस्कृतिको संरक्षण मात्रै होइन, हाम्रो पहिचान पनि एउटा स्थापित गर्ने एउटा अवसरको रूपमा हुन्छ भन्ने मैले बुझेको छु। हाम्रो यो एकीकृत छैन, हाम्रो टोलै पछि सरस्वती माताहरू गर्ने क्रम छ, हाम्रो जाल्पामा पनि हुन्छ, यसरी नै हरेक टोलहरूमा, लुङदाङमा हुन्छ, चिम्रा सिरुवानी सबै टोलहरूमा हुन्छ। तर यसरी एकताबद्ध भएर एकीकृत भएर लाग्नुभयो भने पक्कै पनि तपाईहरूको सार्थक निष्कर्षमा पुग्नुहुनेछ र हामीलाई पनि काम गर्नका लागि सहजता अपनाइदिनु हुन्छ भन्ने मलाई लागेको छ। हामीले अब भावी पिँढीलाई पनि यो कला र संस्कृतिहरू सिकाउने कुरा, गीत गाउने कुराको सवालहरू, मादल बजाउने कुराको सवालहरू गर्न सकिन्छ त भन्ने कुराको सवालको विषय छ। यो विषयमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले तालिम पो दिनुपर्ने हो कि यो विषयमा हामीले चाहिँ शिक्षित पो गर्नुपर्ने हो कि र पछाडिको भाइ बहिनीहरूलाई यो सिकाउनु पर्ने हो कि? यो सिकाइएन भने पछि हाम्रो संस्कार र संस्कृतिहरू लोप हुनेछन् र त्यो लोप हुन सक्नु भनेको हाम्रो पहिचान गुम्नु हो, हाम्रो अस्तित्व गुम्नु हो नि त। त्यसो भएकोले यो मानेमा तपाईहरुले जुन खालको काम गर्नुभएको छ यसमा तपाईहरुलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। बधाई छ। अझै पनि यो संस्कार र संस्कृति जगेर्ना गर्ने कुरामा यहाँहरूको पहल कदमी अग्रसर रहोस्। हाम्रो तर्फबाट साथ र सहयोग यहाँहरूलाई हुनेछ। यो कुरामा म प्रतिबद्ध गर्छु। यो कुरामा हाम्रो साथ रहनेछ सधैँभरि सरकारको तर्फबाट भन्न चाहन्छु। र विशेष गरी यहाँ आमन्त्रण गरिदिनु भयो, सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जय सरस्वती माताले कल्याण गरून्। धन्यवाद, नमस्ते।
धन्यवाद। म फेरि एकपल्ट हाम्रो वडा अध्यक्ष श्री होमनाथ राईज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले हाम्रो माझमा धेरै प्रतिबद्धता जाहेर गरेर जानुभएको छ।
हो, थाप्नुहोस् ल।
यो पत्रकार
यानि लाम यानि यानि टाक्टु यानि।
त्यसै गरी ठामबहादुर खामला राईलाई पनि यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अम्बर माया राई पनि
यानि यानि
अलि नजिकै
हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ किन मान्दै आएको रहेछ त भन्दाखेरि अब यो सरस्वती मातामा चाहिँ ध्यान गर्दाखेरि सरस्वती मातालाई चाहिँ मान्दाखेरि चाहिँ अब धेरै कुराहरूको चाहिँ एउटा परिपूर्ति गर्ने, सोचेको जस्तो पुग्ने भएको कारणले नै मान्दै आएको भन्ने खालको कुराहरू नै हामीले सुन्दै आएको कारणले गर्दाखेरि आज हामी यतिसम्म चाहिँ प्रयत्न गरेका छौँ। यो हाम्रो एउटा सानो सानो एउटा सङ्घर्ष हो। अब यसलाई अझ चाहिँ राम्रो गर्दै राम्रो बनाउँदै लाने नै अझै पनि फेरि हाम्रो इच्छा छ। यदि काहीँ कतैबाट सहयोग अथवा यो हाम्रो 3 नम्बर वडा टोलबाट चाहिँ हाम्रो हामीलाई सहयोग भयो भने अझ यसलाई चाहिँ स्तर उन्नति गर्दै लाने एउटा योजना सोच छ। तपाईँहरू कहाँ कहाँबाट चाहिँ यहाँ दुःख गर्दै दुःख कष्टका साथ चाहिँ यहाँ आइपुग्नुभयो। तपाईँहरूलाई यो पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब सबैलाई एकमुष्टमा चाहिँ म अध्यक्ष भएको नाताले तपाईँहरू सबैले चाहिँ यहाँ पाउ कष्ट गरेर आइपुग्नुभयो, आउनुभयो। त्यसमा तपाईँहरूको दुःखलाई सम्झेर म हाम्रो एउटा समितिको परिवारबाट क्षमा प्रार्थी पनि माग्दै म मेरो यो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यहाँ चाहिँ विशेष गरी चाहिँ कन्या केटी कहीँ विवाह भयो र बच्चा भएन भने, 6-7 वर्ष नै भएन भने यहाँनिर चाहिँ विशेष गरी शक्ति माग्नको लागि सम्पूर्ण यहाँ आउनुहुन्छ र सम्पूर्ण आइसकेपछि बच्चा पनि हुने यति दैव शक्ति हुन्छ। त्यति मात्रै न, लाउरे जानु पर्यो, प्रहरी अथवा नेपाल आर्मी, इन्डियन आर्मी जहीँ विदेश जानु पर्यो, कतै सफल भएन भने र यहाँ आएपछि यति उहाँको शक्ति छ भन्ने खालको यहाँ सम्पूर्ण जानकारी भइसकेपछि म यहाँ आएको छु।
अर्जुन कुमार राई हो, शहीद भूमि गाउँपालिका वडा नम्बर 3 कुबाङ।
कुबाङ।
हजुर, यो गाउँलाई चाहिँ कुबाङ भनिन्छ।
अब सरस्वती थानी भन्ने एउटा देवी भनौँ न, उहाँ चाहिँ अध्यक्षता गर्दै हुनुहुन्छ तपाईँ।
हजुर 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 मैले
अनि यो चाहिँ के तपाईँले अब यो चाहिँ अब अलिकति देखियो, यो त हुन्छ 500-600 वर्ष अगाडिको नै होला होइन?
हजुर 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 हो हो, एकदम सत्य हो यो।
हो होइन, सत्य हो? हामी यहाँ चाहिँ माटोमै थियो, यहाँ सत्यता भनेको यो रुख हो, तर यो रुख न ठुलो हुन्छ न सानो हुन्छ होइन?
हजुर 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 एकदमै। यो कस्तो छ भने नि, यो रुख चाहिँ हामीले रोपेको पनि होइन। हामीले यो पुज्दै गर्दाखेरि चाहिँ जुन अहिले यो सिजनमा नै हामी पुज्छौँ जहिले पनि होइन। जुन माघ अलि एकदमै टाढा ढिलो भयो भने फागुनको लगभग लगभग अन्तिम अन्तिमसम्ममा हामीले यो गरिसक्नुपर्ने हुन्छ। यो म चाहिँ अहिले 44 वर्ष पुगेको।
तपाईँ कति वर्षको हुनुभयो त्यतिखेर? यो रुख थियो कि थिएन?
यो रुख 44 वर्ष थियो। यो मभन्दा अगाडिदेखि हो, 2030 सालदेखि चाहिँ 2030 सालदेखि चाहिँ यहाँ ल्याइएको थियो।
हजुर।
अब योभन्दा अगाडि चाहिँ यो पल्लोपट्टि यो छारा गाउँ भन्ने ठाउँमा चाहिँ थियो यो सरस्वती थानी चाहिँ। र पहिला पहिला एउटा हाम्रो बाजे बराजुहरूले चाहिँ यहाँ भसपुरदेखि आएको लिएको भनेर चाहिँ अब सुनाइमा चाहिँ छ होइन।
हजुर।
त्यो कतिको अब त्यो सत्यता छ। त्यो अब यहाँ आएको पनि लगभग लगभग 500-600 वर्ष जति चाहिँ भयो। यो शहीद भूमि गाउँपालिका वडा नम्बर शहीद भूमि गाउँपालिका।
होइन, एकछिन है, पक्नु है त, यो चाहिँ हेर्दाखेरि सामान्य जस्तो देखिन्छ कि यो यहाँ केही छैन जस्तो छ, तर यहाँ सत्य नै हो त यो होइन?
हजुर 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 एकदम सत्य छ, एकदम दैविक शक्ति छ यसमा।
सत्य छ यहाँ, कुनै दैव शक्ति छ?
अब हेर्दाखेरि एकदम सामान्य छ, तर मान्छेले यतिसम्म विश्वास गरिएको छ, गरेको छ कि हजुर कसैले अब अचानक मान्छेले अचानक व्यक्ति आयो भने चाहिँ अब यो विश्वास नगर्न पनि सक्छ।
अचानकले गर्दैन पनि होला, यहाँ त विश्वास गर्दैन पनि।
तर मान्छेले यहाँ चाहिँ तपाईँको जब चाहिँ यहाँ ध्यान गर्दै गयो होइन, अध्ययन गर्दै गयो चाहिँ तपाईँको के भन्छ, हजुर हजुर अध्ययन गर्दै गयो।
उहाँहरूको सबै पुरा हुँदै जान्छ।
अनि यसमा चाहिँ तपाईँको के भन्छ पूजा के भन्छ पूजापाठ गरिदियो भने, गऱ्यो भने जे सोचिया छ, जे चिता छ, के भन्छ त्यो चिताको कुराहरू चाहिँ अहिलेसम्म पुरा हुँदै आएको कारणले गर्दाखेरि नै हामी कहाँ कहाँदेखि अहिले धेरै टाढा टाढादेखि आउनु भएको छ।
प्रश्न पनि भइसकेको छ हाम्रो यो विधिको विषयमा। र अब अघि पनि आइसकेको छ कुराहरू। र अब यो एउटा कुरा के बाँकी रहेको छ भने यो सरस्वती थानीमा जति कि अब यो सेवा क्षेत्र भनौँ न, अहिले मानिराखौँ त्यसरी भनिराखौँ, यो सरस्वती थानी अब जस्तै यो कुबाङ टोल भयो, अब अन्य टोलको मान्छे पनि अब यहाँ आउँदैछ भने समस्या पछि पऱ्यो होइन, मेरो टोलतिर पनि अब म यहाँ आउनलाई अलिक समस्या भयो, अब म मेरो टोलतिर पनि अब लान्छु, अब हामी पनि उतातिर त्यो समूहमा जस्तै यो कुबाङ जस्तै पुज्छु भन्ने धारणा राख्यो भने अब त्यहाँको मान्छेले चाहिँ यो जुन यो देखिएको छ यो यस्तै गरेर यो थालमा अक्षता दियो, अनि त्यसपछि सास्तारे मारुनी भएर चाहिँ यो सरस्वती थानी त्यो टोलमा पनि लान सक्ने भयो। त्यहाँको समूह
ले यहाँदेखि यसरी लान सक्ने भयो,
यसो नाच्दै अघि हामी कसरी बजायौँ मादल
त्यसरी लाने भयो।
गीत गाउँदै
जस्तै एउटा ब्रान्च अथवा हुन्छ, एउटा ब्रान्च जस्तै एउटा शाखा हुँदै लाने भयो भन्ने खालको।
शाखा लाने, त्यस्तै प्रकारले यो अगाडि हाम्रो छारा गाउँमा थियो मूल। अब त्यसपछि अब यहाँको हाम्रो अगुवा बुवाहालहरूले अब यहाँ माथि अब यो हजुर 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 यो माथि यो मूलगाउँ छिन्ताङ माथि यहाँ माथि मूलगाउँ भन्छ।
ल्याउनु बचपनमा रहेछ। अनि यहाँ माथि जाँदाखेरि के अरे यहाँ सबैभन्दा ठुलो यो अन्तर्राष्ट्रिय के अरे छिन्ताङ, खोको छिन्ताङको एउटा ठुलो मन्दिर छ, त्यो त सबैले जाल्पा, त्यो त सबैलाई थाहा छ, मलाई थाहा छ त्यो चाहिँ।
हजुर, जाल्पा देवी भन्छ। लगभग हजुर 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 त्यस्तै तरिकाले यो ब्रान्चहरू जाने क्रम हुन्छ।
ए होइन यहाँ
अनि त्यसपछि अब जस्तो कि अब विधिको विषयमा हामी अब जस्तो यहाँ उठाएर ल्यायौँ। अब यो
अब हुन त पाउन त कति वर्ष त यहीँ ब्रान्च रहेछ भनेपछि यहाँ सत्य छ, यहाँ नि शक्ति, दैव शक्ति छ।
एकदम दैव शक्ति। अब यहाँ आएर पनि अब तपाईँको त्यही त अघि हामीले कुरा उकायौँ, जस्तो बच्चा नभएकोहरू, बच्चा भए
त्यो बच्चा नजन्मिने यहाँ जन्मेको छ त उदाहरण?
जन्मेकोहरू स्वयं उहाँ नै हुनुहुन्छ। अब
पनि हो।
उहाँ तपाईँ नै हो, तपाईँ आफै जन्मेको।
हजुर हो, एकदमै हो। म आफै जन्मेको पनि हो। म यहाँ मारुनी, हजुर, म हजुर हजुर हजुर
जस तपाईँको बुवाले बच्चा नभएपछि धेरै वर्षमा यहाँनिर
हजुर हजुर
हजुर मागेर, हजुर मागेर चाहिँ म जन्मेको मान्छे हो।
चाहिँ अलिकति मागेर चाहिँ तपाईँ जन्मिनु भएको। ए गाठे निकै
हजुर, म जन्मेको मान्छे, म स्वयं व्यक्ति छँदैछु।
भनेपछि यहाँ कविता, यो कविता पनि त्यही हो, त्यस्तै गरेर भएको।
ए कविता हाम्रो जापानमा हुने पनि ए त्यो भएर
हजुर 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 भनेपछि साम्बु गाउँ साम्बु त्यो त्यति मात्रै होइन तपाईँको।
हजुर,
त्यो भएर पो उहाँले सहयोग गर्नुभएको छ उहाँले।
हजुर
ओ अब यसरी बुझ्नु पर्यो, सत्य कुरा त यो हुन्छ नि त।
अब त्यति मात्रै मैले अघि सानो कुरा उकाएँ। तपाईँको कुनै बच्चा जन्मिएर ढिलो अब बोली फुट्यो, ढिलो खुट्टा लाग्ने भयो भने यो सरस्वतीमा नाच लगेर त्यो घरमा तपाईँको नाच राख्छ।
आयो भने
त्यसपछि बोल्छ। अब स्वयं यहाँ सानो नानी यो 3-4 वर्षसम्म पनि बोली पनि थिएन, हिँड्न पनि नसक्ने।
यो बच्चाको, ए अहिले बोली आउँछ।
अब यो हजुर एकदम मजाले।
तिम्रो नाम के हो? खै ए सयाङ आऊ त, यहाँ आऊ। उहाँको नि अरे यहाँ आऊ। ए दर्शक पनि यहाँनिर सत्यता छ भन्ने कुरा चाहिँ प्रष्टै सबैबाट, एकजना मात्रै होइन।
हजुर
अब यो त अलिकति यहाँ चाहिँ हामीले अब ढोक्दा र उ गर्दा के गर्नुपर्छ? म अलिकति उ गर्छु, ढोक्छु, के गर्नु
होइन, ढोक्नु मिल्छ।
ढोक्दा केही पनि हुँदैन।
अब यहाँदेखि? अब यो चाहिँ अब भन्नु लिउँ, अहिलेको संरक्षण गर्नुभएको यो नयाँ होइन, नयाँ गर्नुभएको हो। अब पुरानो यस्तो थिएन, यो रुख थियो। अब मैले ढोक्नु मिल्यो होइन, मैले केही कुराहरू माग्नु मिल्यो नि मैले होइन, मिल्यो मैले।
हजुर एकदम मिल्छ, एकदम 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 एकदम।
ल मैले ढोगेर ल है।
अनि यो रुखमा चाहिँ नि यो लालुपाते भनेर भन्छ यो फुललाई नि, यो सरस्वतीको लागि अनिवार्य जस्तै हो।
ए यो लालु पत्ते भयो।
यो लालुपाते फुल चाहिँ रोप्नुपर्छ यो ठानीमा, यसलाई
ए
यहाँ चाहिँ हाकेको
लालुपाते भन्छ।
यो चाहिँ के, यो चाहिँ के भन्छ
ताकेको पुग्छ भन्ने होइन,
यो
यसलाई?
हाकेको ताकेको पुग्छ भन्ने।
यो
ए यो त होइन,
पहिला घन्टी बनाउनु
यो यो ठानीको लागि चाहिने
होइन, यो विशेष यो रुखको नाम चाहिँ के हो?
यो ल कोइनाती
यो ठुलो
पैनाती भन्छ यसलाई चाहिँ।
पैनाती भन्छ।
यहीँबाट ढोक्ने हो,
हजुर, पैनाती भन्छ यसलाई चाहिँ। यो चाहिँ लालुपाते मुख्य।
यहाँबाट ढोक्ने।
ए दर्शक पनि यहाँ तपाईँले म वरिपरि देखाउँछु। अब अहिले चाहिँ के भएको छ भने तपाईँले म प्रश्न देखाउँछु। यहाँ धेरै गाउँलेहरू यहाँका धनकुटा सहित भूमि 3 लगायत सम्पूर्ण गाउँकाले यसरी ल्याएर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यसरी चाहिँ तपाईँले यहाँनिर मनाइरहेको छ भने यो चाहिँ
पक्नुहोस् है दर्शकवृन्द, कता कता सत्यताहरू लुकेकोहरू पनि ओझेलमा छन्।
अब युङमा नि अब होडे
त्यही ओझेलमा भएको सत्यताहरूले हामी भिडियोबाट सम्प्रेषण गर्दैछौँ।
म याङसु नि
यहाँनिर कति चाहिँ हाकेको ताकेको अपुरोहरू चाहिँ हाकेको ताकेकोबाट चाहिँ पुरा भएको पुष्टि भएको छ।
अब मलाई यो एउटा पुसे अब बुढा नै यसो मात्रै छोक्ने अब
तपाईँले आवाज सुनिराख्नु भएको छ। त्यही हाकेको ताकेको पुष्टि भएकोले उहाँले सहयोग गर्नुभएको छ। उहाँहरू एकदम धेरै सहयोग गर्नुभएको छ। अलिकति क्यामेराले देखाउन है, उहाँहरूको चाहिँ काम सफल भएर चाहिँ अहिले यो देवीथान निर्माणको लागि हुन्छ, निर्माणको लागि सहयोग गर्नुभएको छ। यति धेरै यहाँनिर चाहिँ चेलीबेटीहरू माइतीहरू भेटघाट गर्ने अनि एउटा आस्थाको केन्द्रबिन्दु पनि रहेछ यो।
अब यसमा खासै केही पनि आवश्यक पर्दैन। जुन चाहिँ अब हामी यो गाउँको मान्छेले चाहिँ यो सरस्वती नाच पहिला नचाइन्छ नि, आफ्नो घर घरमा नचाइन्छ। अनि नचाइसकेपछि चाहिँ फेरि हामीले आशिक भारा भन्छौँ। आशिक भाराको रूपमा चाहिँ यो जुन अहिले चिजहरू चाहिँ आएको हो, यो फलाहार चलाउनु पर्छ।
एकटा चढाउने है। ए सुन्नु न, जस्तो यहाँ चाहिँ के छ, यो छुनु मिल्छ?
अनि मिल्छ मिल्छ सर, मिल्छ।
ए यहाँ चाहिँ के छ नि यो घैँटीमा?
यो जाँड हो। हजुर, गैँटोमा चाहिँ जाँड छ। अब यसलाई भन्छ यो
यो पुङ पुङ हुन्छ।
पारुवाङ, यसलाई चाहिँ पारुवाङ भनिन्छ।
ए यो पारुवाङ हो।
हजुर, पारुवाङ हो। यो पारुवाङ भनेको चाहिँ सुम्नी कुक पारुकुक भनेर भन्छ।
ओहो
पारीकुक हो, सुम्नी कुक हो।
हजुर।
यो चाहिँ
हजुर, सुम्निकुक पारीकुक भनेर भनिन्छ। यो अनिवार्य हाम्रो चाहिँ उमा चाहिँ आवश्यक पर्ने चिज हो।
राई जातिमा।
हजुर, राई जातिमा चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले यो बिना चाहिँ बिहे हुँदैन, पूजा आजा हुँदैन।
यो बिना चाहिँ बिहे हुँदैन, यो बिना चाहिँ पूजाआजा हुँदैन।
अब कुनै मर्दा पनि चाहिन्छ, जन्मिँदाखेरि चाहिँ लगभग लगभग अब अहिलेसम्म हजुर थाहा नभएको कुरा हो।
जन्मिँदा र जो जन्मेदेखि मृत्युसम्म चाहिन्छ, सबै चाहिन्छ। यो चाहिँ कसले ल्याउनु भएको? यो सबैले ल्याउनु भएको
यो सबै हाम्रो जुन चाहिँ
है?
गाउँको चाहिँ एउटा जुन चाहिँ जुन जुन घरमा चाहिँ सरस्वती नचाहिएको छ, अब जस्तै कि भए बाकलको हुन्छ, भाकिएको हुन्छ, हजुर भाकिएको हुन्छ।
ए भाकाल,
अब त्यहाँ चाहिँ बोलाइन्छ नाच्नुको लागि। यसरी नै मारुनी, मादाले, सास्तारे भन्छ। अनि गीत सास्तारेलाई अब के भन्छ, गीत गाउने भयो होइन। अनि के भन्छ, मादल बजाउने मारुनी, ए मादले भन्छ, मारुनी भइहाल्यो। मारुनी सँगै गएर चाहिँ त्यहाँ चाहिँ तपाईँको आशिक भारा भनेर भन्छ, आशिक भारा माग्छ। अब सरस्वतीको नाममा गएर हामी त्यहाँ नाचिदिनुपर्छ, नाचिदिनुपर्छ।
ए अब एकछिनमा नाच्ने हो।
हजुर, अब नाच्ने हो, हामी नाच्ने हो, हजुर नाच्ने हो।
ए ल, त्यो पनि खिच्ने होला दर्शकबिन।
हजुर।
बिस्तारै देखाउँ। यति धेरै चढाउनु पर्छ, यो यति धेरै यहाँ चढाउनु पर्छ। यति मात्र होइन, यहाँनिर चाहिँ यहाँ डोको डोकोमा पनि हामी देख्न सक्छौँ। एक राउन्ड घुमाउँ, एक राउन्ड घुमाउँ। यहाँ यति धेरै छ। अनि यहाँ यो चाहिँ चल्लाहरू हो, यो पनि चढाउने। अन्डा क्यारेट क्यारेट छ, अन्डा पनि चढाउने। यति भएपछि चाहिँ हाँकेको दाकेकोहरू केही विश्वास छ यहाँ, केही पुरा हुन्छ भन्ने पुरानो मकुन्डो टाइपको छ। एकदम धेरैभन्दा धेरै यहाँ गाउँलेहरू पनि हामी देख्न सक्छौँ। यहाँ धेरैभन्दा धेरै आउनु भएको छ। अब यो चाहिँ कसरी चढाउनुहुन्छ, के के गर्नुहुन्छ भन्ने तपाईँलाई हामी केही समयमा देखाउनेछौँ। यतापट्टि क्यामेरा ल्याउनुहोस् न, यहाँ पनि छ। यहाँ चाहिँ एउटा यहाँनिर पनि चढाउनुको लागि ल्याउनु भएको रहेछ। र यतापट्टि आशिक भारा रहेछ, यतापट्टि पनि कुरा गर्दै
ओको घन्टी ओ निमा।
घन्टी हो।
घन्टी हो भोट
ल
घन्टी हो भोट।
आधा उचित गरिसकेको टिम होला नि।
यो हाम्रो सबै आशिका भाराहरू गर्ने।
ओको आशिक भराया होला।
आया अंका माइती चाहिँ मुना हाल्नु।
ने।
लु मुराङ मुराङ।
आया
यो आशिक भारा चाहिँ घन्टी हो,
ओको आशिक भराया। ओको घन्टी ओ।
ओको घन्टी हो युङबा
योङमा। ओको छम थाना दा ओचिङ ओचिङमा थाना थाना
थाना हो, ओठा ओठा
दाजु बेला
थाना अहिले
थाना हो।
इसी
ए आशिक भारा,
ओजिनीमा खानाङ दि लिया ल।
आशिक भारा थाना
आशिक भारा। ल म राई भाषा पनि बोल्दैछु दर्शकवृन्द।
ओकनि मानि खाना नि मे उठाना पाकमा चिन मानि ओको
ए ल
खाडा खाडा ल सुम्न्याङमा पारुहाङमा,
उसारा ल ओची याङ सुम्निहाङमा
सुम्निहाङमा पारुहाङमा
सुम्न्याङमा पारुहाङमा आशिक भाडा हो,
आशिक भारा हो थाना दा हो।
मे ओची ओची हात थोप्रा र ओ हात
आशिक भाडा हो।
बाटो चिन
हयान उठाना युङमा ओची चाहिँ आसिक भारा नि।
बाजुचिङ ओटा हो, ओटा हो। ल हुन्छ, यो चाहिँ उहाँले थानमा राख्दै हुनुहुन्छ। ए ल यहाँ थानमा राख्दै हुनुहुन्छ। ए ल आशिक भाडा चाहिँ यहाँनिर, ए आशिक भाडामा। ए
मेरो दियो र
हुन्छ हुन्छ, लु ए लु
लाइटर।
अब हाउडा हेलो।
ए हुन्छ। दर्शकवृन्द, हामी तपाईँलाई यो भिडियो पुरै देखाउँदैछौँ। तपाईँलाई के कस्तो लाग्छ जस्तो त्यस्तै तपाईँको अमूल्य कमेन्ट पनि लेखेर पठाउनु होला। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। हामी तपाईँ रविकिरण मादिनको पेजमा पनि तपाईँ देख्न सक्नुहुन्छ। वास्तविकता कुराहरू धेरै छ, त्यो तपाईँलाई देखाउँदैछौँ। हस्।